पुण्यलोको नलो राजा पुण्यलोको जनार्दन पुण्यलोका च वैदेही पुण्यलोको युधिष्ठिर। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी विवाहमा गुरु विचार अथवा विवाहका समयमा बृहस्पति ग्रहको विचारका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। विवाहमा लग्न लेख्ने वा लग्न पत्रिका निर्माण गर्ने भन्ने विषय परापूर्वकालदेखि चल्दै आइरहेको विषय हो। तर पछिल्लो समयमा विभिन्न व्यक्तिहरूले लग्न लेखन वा लग्न पत्रिकाको निर्माण बिना नै विवाह गरेको पाइन्छ। विशेषतः विवाह भन्ने कुरा मानव जीवनका लागि दोस्रो अध्याय हो। पहिलो अध्याय जन्मेसँगै प्रारम्भ हुन्छ भने दोस्रो अध्याय व्यक्तिको विवाहपछि प्रारम्भ हुन्छ भनेर भनिन्छ। त्यसैले पुनर्जन्मको विषयलाई पनि यसले जोड दिएको छ। त्यसैले विवाह गर्दा लग्न हेर्नुपर्ने हुन्छ, लग्न पत्रिका निर्माण गर्नुपर्ने हुन्छ र ग्रह गोचरहरूको अवस्था, ग्रहहरूको अवस्थिति कस्तो छ भन्ने कुरामा विशेष ख्याल गरेर र यदि असहज अवस्था छ भने सहज अवस्था पर्खेर विवाह गर्नु अत्यन्तै उत्तम मानिन्छ। त्यसैले विवाह लग्नका समयमा बृहस्पति अथवा गुरु ग्रह कुन भावमा गएर बसेको छ, त्यो कुन भावसँग सम्बन्ध राख्दछ, त्यसका आधारले त्यस व्यक्तिको वैवाहिक जीवनमा पार्न सक्ने विभिन्न समस्याहरूका बारेमा निर्धारण गरिएको छ। विशेष गरी विवाहका समयमा अथवा विवाहको लग्न समयमा विवाह लग्न कुण्डलीमा बृहस्पति लग्नमै बसेको छ भने ती दम्पतिहरूबाट जन्मने बच्चाहरू जन्मदै मर्दै गर्न सक्ने सम्भावना बढी हुन्छ। यदि बृहस्पति दोस्रो भावमा रहेको बेलामा लग्न कुण्डली निर्माण भएको छ भने त्यो जीवन धनवती जीवन हुन्छ अथवा धनधान्यले परिपूर्ण भएको जीवन बन्दछ। यदि तृतीय भावमा बृहस्पति रहेको छ जन्म कुण्डलीमा भनेदेखि त्यस्तो खालको योगलाई बाल वैधव्य योग बताइएको छ। त्यस्तो समयमा विवाह गर्नु हुँदैन। यदि चौथो भावमा बृहस्पति गएका समयमा लग्न कुण्डली बनेको छ भनेदेखि त्यस्तो समयलाई कुशील समय, कुशलतायुक्त समय पनि चर्चा गरिएको पाइन्छ भने पञ्चम भावमा बृहस्पति छ भनेदेखि पुत्रवती अथवा पहिलो सन्तान पुत्र हुन्छ भनेर भनिन्छ। यसैगरी छैठौँ भावमा बृहस्पति गएका समयमा विवाह लग्न कुण्डली निर्माण भएको छ भनेदेखि त्यस्तो बेलामा भएको विवाहबाट स्वामीबाट वियोग हुनुपर्ने, टाढा रहनुपर्ने अवस्था रहन्छ। यसैगरी सप्तम भावमा बृहस्पति गएको समयमा विवाह भएको छ भनेदेखि ती स्त्री अत्यन्तै सौभाग्यवती बन्छिन्। उनको लामो समयसम्म अथवा चिरकालसम्म पनि वैवाहिक जीवन अत्यन्तै सुखद हुन्छ भनेर भनिन्छ। अष्टम स्थानमा यदि बृहस्पति गएको समयमा वैवाहिक लग्न कुण्डली निर्माण भएको छ भनेदेखि त्यस्तो खालको जीवनबाट, त्यस्तो खालको विवाहबाट पुत्र रहित हुन्छ अथवा सन्तान हुन सक्ने सम्भावना कम रहन्छ। नवम भावमा बृहस्पति गएका समयमा विवाह कुण्डली निर्माण भएको छ अथवा विवाह कुण्डली छ भनेदेखि स्वामीका प्रिय हुन्छन्, अत्यन्तै प्यारी स्त्रीका रूपमा रहनुपर्छ। दशम स्थानमा छ भनेदेखि मृतपुत्र हुन्छ अथवा मरेतुल्य बराबरको पुत्र हुन्छ, जसले आफ्नो इज्जत मान प्रतिष्ठालाई पूर्ण रूपले नष्ट गर्ने खालको पुत्र पैदा हुने सम्भावना रहन्छ। यसैगरी 11औं स्थानमा बृहस्पति गएका समयमा यदि वैवाहिक जीवन आरम्भ भएको छ अथवा विवाह कुण्डली निर्माण भएको छ भने यशस्वी यश बढ्छ, कीर्ति बढ्छ, आरोग्य बढ्ने सम्भावना हुन्छ। यसैगरी बाह्रौं स्थानमा बृहस्पति गएका बेलामा यदि लग्न कुण्डली निर्माण भएको छ भनेदेखि यसलाई बन्ध्याकरण योग भनिएको छ। सन्तान प्राप्त हुन सक्ने सम्भावना 99% कम रहन्छ। त्यसै कारण तपाई आफ्नो विवाह गर्दै हुनुहुन्छ भनेदेखि तपाईले आफ्नो विवाहको समयलाई निर्धारण गरेर विवाह कुण्डली निर्माण गर्नुपर्छ अथवा विवाह लग्न पत्रिका निर्माण गरेर मात्रै बृहस्पतिको अवस्था कस्तो छ, यसलाई निर्धारण गरेर मात्रै विवाह गर्नुभयो भने हजुरको वैवाहिक जीवन सोचे जस्तो अत्यन्तै सुखद बन्न सक्दछ। त्यसैले बृहस्पति अस्त भएका समयमा, शुक्र अस्त भएका समयमा विवाह गर्नु हुँदैन भनेर पनि भनिएको छ। यसकारण तपाई आफ्नो विवाहमा बृहस्पतिको अवस्थिति कस्तो छ भनी यदि विवाहलाई सावधानीताका साथ गर्नुभएको छ भनेदेखि निश्चय पनि जीवनबाट आनन्द लिन सक्नुहुनेछ। धन्यवाद।